दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे पनि हामीले निकै महत्त्वपूर्ण समाचार प्रसारण गर्नेछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अध्यक्ष ओलीको आग्रह, धितो न जमानतको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुहोस्। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै। नेपाल भ्रमणमा आइपुग्यो उच्चस्तरीय चिनिया टोली। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक शुक्रबार। एमाले र माओवादी बीच चुनावी तालमेलको प्रयास, दाङमा शङ्कर र कालीकोटमा खडक बहादुरलाई सघाउने। काङ्ग्रेस विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारी शुक्रबार पार्टी कार्यालय जाने। मन्त्रीपरिषद बैठक बस्दै। गण्डकीका 5 क्षेत्रमा पुरानै प्रतिस्पर्धी, नयाँलै काँडेतार। चितवन 1मा रोचक प्रतिस्पर्धा हुँदै ढकाललाई रोक्न काङ्ग्रेस र एमालेको यस्तो रणनीति। उम्मेद्वार चुनावमा कलाकार कर्मी रासपामा धेरै, काङ्ग्रेस र एमालेबाट र नेकपाबाट शून्य। महेश्वर दाहाल बाघी उम्मेद्वार, नेकपा सिन्धुलीमा हलचल। सर्लाही 4 उम्मेद्वारको लक्ष्य प्रधानमन्त्री, जनताको अपेक्षा पानी बिजुली। इलाममा बालेनको घर दैलो कार्यक्रम जारी। महिला T20 विश्वकप ग्लोबल छनौट नेदरल्यान्डसँग नेपाल 2 रनले पराजित। यी र यस्तै महत्त्वपूर्ण समाचार हामीसँग साथ दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। अध्यक्ष ओलीको आग्रह, धितो न धामको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धितो न धमानीको मान्छेलाई मत दिएर आफ्नो मत खेर नफाल्न आग्रह गरेका छन्। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो आग्रह गरेका हुन्। बैंकले नोट छाप्दा धितो न धमानी बिना नछाप्ने भन्दै भोट हाल्दा धितो न जमानीको मान्छेलाई भोट हाल्न नहुने जिकिर गरेका छन्। नचिनेको मान्छेलाई 2064 सालमा मत दिँदा विकासमा पछि परेको स्मरण गर्न आग्रह गरेका छन्। आफूले महोत्तरी स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको घर अघि सडक पुल निर्माण गरिदिएको तर झापामा शाहले के गर्नु भएको छ भन्दै उनले प्रश्न समेत सोधेका छन्। शाहले काठमाडौँमा सुकुम्बासीहरूको उठीबास लगाएको देखेर झापाका सुकुम्बासीहरूले आफैलाई झापाबाट पनि भगाउने हुन् कि भन्ने डर पैदा भएको गुनासो गरेको बताएका छन्। हरेक निर्वाचन क्षेत्रमा पर्यटक उम्मेद्वारहरूलाई नभई स्थानीय उम्मेद्वारहरूलाई मतदान गर्न जिताउनु पर्ने ओलीको भनाइ छ। नेकपा एमालेको बहुमत ल्याउन, सांसद बन्न, मन्त्री प्रधानमन्त्री बन्नका लागि मात्रै नभई देश जोगाउन, शान्ति सुव्यवस्था कायम गर्नका लागि र संविधानलाई लयमा ल्याउनका लागि सङ्घर्ष गरिरहेको बताएका छन्। अध्यक्ष ओलीले बालेन्द्र शाह उम्मेद्वार मात्रै हुन्, उनको त्यसले केही नबिगार्ने अर्थात् केही गर्न नसक्ने बताएका छन्। सामाजिक सञ्जालको धुवाँ धुलो भिजाएको भरमबाट मुक्त हुन समेत आग्रह गरेका छन्। यसरी काम विकास नहुने, खालि भरम मात्र फैलाउने उनको जनभावना छ। अर्थात् केपी शर्मा ओलीले आफूलाई नै भोट दिएर जिताउन आग्रह गरिरहेका छन्। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा, बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गत मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। लिखित जवाफ आएसँगै सर्वोच्चले पेशी तोकेर सुनवाई गर्न लागेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र पूर्व राज पौडेल अर्थात् युवराज पौडेलको सफलको बिहिबारको दायरको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनीयपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहेको गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताहरूको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी ऐन कार्यविधि संहिताको दफा 36 को अभियोग सम्बोधन आधार नबनाई यो व्यवस्था हुन नसक्ने भन्दै सबैले आआफ्नो टीका टिप्पणी गरेका थिए। रवि लामिछानेलाई जसरी पनि फसाउनु पर्ने भनेर पुराना दलहरू लागेको प्रतिशोध चाहेको प्रष्ट रूपमा देखिएको भन्दै सबैले यसको विरोध गरिरहेका छन्। अब मन्त्री परिषदको बैठक बस्दैछ। हामीलाई भर्खरै प्राप्त भएको समाचार अनुसार मन्त्री परिषद बैठक आज पनि बस्न लागेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दिउँसो 3 बजे बैठक बस्न लागेको छ। बैठकमा सरकारका दैनिक प्रशासनिक काम कारबाही र निर्वाचन तयारीबारे छलफल हुनुका साथै आवश्यक निर्णय हुने मन्त्रीले बताइएको छ। मन्त्री परिषदमा अरू के के विषयमा कुराकानी हुनेछ भन्ने कुरा अहिले खुलेको छैन, तर नयाँ र नयाँ आएका युवाहरू वा केहीहरूलाई कसरी लान सकिन्छ भन्ने विषयमा पनि मन्त्री परिषदले निर्णय गर्नेछ। चितवन 1मा रोचक प्रतिस्पर्धा, ढकाललाई रोक्न काङ्ग्रेस र एमालेका रणनीति उम्मेद्वारहरू देखिएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 1मा राजनीतिक सरगर्मी चुलिएको छ। निर्वाचन अधिकृतको कार्यालय खैरहनीका अनुसार आगामी फागुन 21मा तोकिएको निर्वाचनका लागि चितवन 1मा 19 जना उम्मेदवारी चुनावी मैदानमा छन्, जसमा प्रमुख दलहरूका तर्फबाट नेपाली काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटी, नेकपा एमालेको तर्फबाट दावा दोर्जे लामा र रासपाबाट हरि ढकाल उम्मेदवारी बनेका छन्। गत 2079 को निर्वाचनमा सो क्षेत्रबाट रासपाका ढकालले चुनाव जितेका थिए। सो क्षेत्रमा नेकपा माओवादीबाट गणेश बहादुर श्रेष्ठ चुनावी मैदानमा उत्रिएका छन् भने राप्रपाबाट बलराम शर्मा खनालले उम्मेदवारी दिएका छन्। जनता समाजवादी पार्टीका अजय ठाकुर हमाल र श्रम संस्कृति पार्टीका अनिल तामाङ, नेपाल मजदुर किसानका पार्टीबाट अर्जुन प्रज्ञा, राष्ट्रिय जनमोर्चाकी सीता देवी छेत्रीले पनि सो क्षेत्रमा उम्मेदवारी दिएकी छन्। नेकपाका कृष्णराज पन्त, नेकपा संयुक्तका दुर्गादन्त अर्याल र उज्यालो नेपाल पार्टीका धरबहादुर गुरुङले उम्मेदवारी दिएका छन्। प्रलोपा विकास कामी र मंगोल नेसनल अर्गनाइजेसन प्रेमलाल चौधरीले उम्मेदवारी दिएका छन् भने यस क्षेत्रमा स्वतन्त्रबाट रामेश्वर प्रसाद घिमिरे, सञ्जय रिजाल, सौरभ कणेल र हरिप्रसाद रेग्मी रहेको उम्मेदवारी देखिएको छ। चितवन 1मा मुख्य प्रतिस्पर्धा रासपाका पूर्व सांसद हरि ढकाल, एमालेका दावा दोर्जे लामा र नेपाली काङ्ग्रेसका पुराना नेता राजेन्द्र बुर्लाकोटी बीच देखिएको छ। एमालेका पाण्डेको विरासत फर्काउन लामो उम्मेद्वार। चितवन क्षेत्र नम्बर 1मा समय समय एमाले नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आफ्नो विरासत कायम राख्दै आएका थिए। विकट ग्रामीण र सहरी क्षेत्र मिश्रित सो क्षेत्रमा पाण्डेले 2070 2074 चुनाव जितेका थिए। पाण्डे 2079 को निर्वाचनमा रासपाका हरि ढकालसँग हारेका हुन्। यसपटक पाण्डे क्षेत्रीय र जिल्लाको सिफारिसमा समेत परेनन्। एमाले सुरुमा जिल्ला अध्यक्ष कमलराज पाठकलाई टिकट दिए पनि अन्तिम समयमा उनले टिकट खोसेर बागमती प्रदेश पूर्व मन्त्री दावा दोर्जे लामालाई उम्मेदवारी दिएको छ। लामा बागमती प्रदेश सरकारमा 45 दिने रहेका छन्। उनले प्रदेशमा रहेका हरेक काम हालसम्म अल्पत्र छन्। तत्कालीन सरकारमा कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका लामाले सुरु गरेको 12 शीत भण्डार हेटौडा धुलो पनि देखिएको छ। हेटौडामा कुनै काम नगरेको भन्दै यति बेला सागर ढकाललाई पनि त्यस्तै देखेको छ, हरि ढकाललाई पनि त्यस्तै देखेको छ। हरि ढकाललाई त जसरी पनि हराउनै पर्ने भन्दै चितवन क्षेत्र नम्बर 1मा एमाले र काङ्ग्रेसको अब तालमेल, चुनावी तालमेल होला जस्तो पनि देखिएको छ। त्यसैले पनि अब हुन सक्छ। सबैले आफ्नै तरिकाले काम गरिरहेका छन्। सर्लाही 4मा उम्मेदवारीको लक्ष्य प्रधानमन्त्री, जनताको अपेक्षा पानी बिजुली।
अब की बार गगन सरकार। नेपाली कांग्रेसका सभापति गगन थापाको पूर्ण कदमको तस्बिरहरूको ब्यानर टाँसिएको छ। टाढैबाट देखिन्छ तारा हरिया झण्डाहरू यहाँ फरफराइरहेका छन्। मान्छेहरूको भिड बढ्न थाल्यो। दिनको 500 भन्दा बढी नचिनेका मान्छेहरूले फोन गरिरहन्छन्। भेट्न आउनेहरू तपाईले देखिहाल्नुभयो। नेपाली कांग्रेस सर्लाहीका सभापति सुरेश सिंह घडी हेर्दै थिए। हेर्नुहोस्, साँझको 4 बजिसक्यो, मैले बिहानको खाना पनि खाएको छैन। सिंहको यही घरबाट कांग्रेस सभापति गगन थापा आगामी चुनावी अभियान सञ्चालन हुँदैछ। पार्टीको विशेष महाधिवेशनपछि ढिलो गरी टिकट वितरण सुरु भएको थापा स्वयंले पनि अन्तिम अवस्थामा सर्लाही 4बाट टिकट लिने घोषणा गरेका थिए। वारलेसबाट उम्मेदवारी दर्ता गरेका थापा अहिलेसम्म निर्वाचन क्षेत्र आइपुगेका छैनन्, तर आफ्नो क्षेत्रमा थापा आउँदैछन् भन्ने मतदाताहरूलाई थाहा छ, थाहा पाएका छन्। अब चुनावी सरगर्म हुनेछ भन्ने उनीहरूलाई लागिरहेको छ। सर्लाही 4का नागरिकका लागि थापा नयाँ भए पनि चुनाव भने नयाँ होइन। प्रत्येक निर्वाचनमा हर्षोल्लासका साथ बोकेर आएका नेताहरू उनीहरूको व्यवहारमा देख्नेछ। फागुन 21 ले नै त्यो निर्धारण गर्नेछ। गोडेता नगरपालिका 4का 72 वर्षीय रुमलाल राउतले जीवनमा कतिपटक मत खसाले हिसाब गरेका छैनन्, तर कसलाई किन भोट हालेका थिए एक एक सम्झना छ। प्रत्येक चुनावमा नयाँ नारा सहित आउने उम्मेदवारी देख्दा उनलाई पनि अब केही हुनेवाला छैन भन्ने देखिएको छ। अब प्रधानमन्त्री बन्ने उम्मेद्वार भएका सर्लाही 4बाट उठेका गगन थापालाई पनि निकै चुनौती र प्रतिस्पर्धा देखिएको छ। अब गगन थापालाई कस्तो खालको चुनौती होला भन्ने कुरा सामना हुने नै छ, तर उनी अहिलेसम्म घर दैलो कार्यक्रममा गएका छैनन्। सम्भवतः 1-2 दिनमा उनी जानेछन्। सर्लाही 4मा गएर आफ्नो चुनाव प्रचार प्रसार गर्नेछन्। उच्च मूल्यबाट घट्यो सुनको भाउ। अघिल्लो दिन हालसम्मकै उच्च मूल्यमा पुगेको सुनको भाउ बिहिबार तोलामा 2900 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,92,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,95,100 रुपियाँ कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेसँगै नेपालमा समायोजन हुँदै घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति सौ करिब 4,800 अमेरिकी डलर रहेको छ। चाँदीको भाउ पनि घटेको।